हेलो, जय मसीह, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो मासु पोल्दैछौँ है साथीहरू, पोर्क पोल्दैछौँ। यो चाहिँ अस्ति घरमै ल्याएको मासु थियो, अनि मासु पोलेर खानको लागि छुट्याएको थियो नि त, छुट्याएको थियो। यो चाहिँ रिब्स होइन है, बोसो, छाला बोसो दुब्लो भएको मासु यहाँ पोल्दैछौँ हामी चाहिँ। आज मासु पोलेको खान मन लागेर पानी भर्न गयौँ वरिपरि, अनि बहिनीहरूकोमा एकछिन निस्केर अनि घर आएर अहिले चाहिँ हामी पोल्दैछौँ। कति बज्यो हौ? तपाईँको फोन खोइ? अनि मासु पोलेर खानु मन लागिरहेको थियो, नानीहरू पनि मासु पोलेको खाने भनिरहेको थियो र हामीले चाहिँ यहाँ मासु पोल्दैछौँ। हँ, पानी चाहिँ होइन, सुतिरहेछ है। कति बज्यो यहाँ हेर्नु त, बेलुकाको 9:30 भएछ। ल, मासु पोल्दै गर्नु, म गएको ल। अचार बनाउनु पर्यो। म चाहिँ यहाँ सुकेको खोर्सानी र टमाटर बोइल गर्छु है। बोइल गरेर बनायो भने चाहिँ पेट दुख्दैन कि। सुकेको खोर्सानी हालेर बोइल गर्नु पर्यो मजाले पहिला। ल, पिरो होला है, टन्नै हालेँ मैले। अनि यहाँ चाहिँ मैले अघि टमाटर हालेको थिएँ कि, यो फेरि अर्को टमाटर, तिनवटा टमाटरको बनाउनु पर्यो अचार। पहिले उमाल्नुपर्छ। ल साथीहरू, म चाहिँ यहाँ अचार पनि बोइल हुँदैछ। अनि यहाँ यति भाँडा छ, भाँडा पनि सनाकसुनुक पारिहाल्नु पर्यो। यो नानीको निप्पल हो कि, निप्पल पनि भिजाइराख्नु पर्यो, भिज्दै गर्छ। छिटो छिटो हुन्छ नि त काम। अनि यो गरेर चाहिँ म खलक्क नुहाइहाल्नु पर्यो पहिले। बाहिर बस एकछिन बाहिर स्टोभतिर निस्केको कि साह्रो भयो गर्मीले। यस्तो दिनभरि हप्पाएको छ, आज पानी पनि हाल्न पाइनँ बारीमा। धन्न बेलुका पानी परेछ राति चाहिँ। पोलिसकेको खै देखाइदिनु क्यामेरामा। यस्तो थालो थालो।
कालो कालो भएको छ।
कालो छैन त भएको। अनि अलिअलि पाक कहाँ भित्रसम्म पाक्छ त हौ, अनि पकाएर हाल्नु पर्यो। उठी कि क्या हो? अहिले सुतेको थिएँ, उठी चाहिँ। मासु चाहिँ हामी, म चाहिँ अब अचार बनाउँछु।
त्यो हाल्नु ल्याउँदैन।
हँ? त्यही थालमा हाल्नु न साइडमा, कतिवटा जुठो पार्नु हौ।
त्यस्तो कालो
भाँडा कहाँ?
त्यहाँ कहाँ हाल्नु?
त्यसो भए काटेर सट्ट पखाल्नु ल। हेलो सबैजनालाई नमस्ते एन्ड जय मसीह। हामीले चाहिँ यहाँ मासुहरू सब पोलिसक्यौँ, भित्र पनि छ, यहाँ छ पोलेको मासु काटेर राखेको छौँ। अनि यहाँ छ अचार छ है हाम्रो यहाँ।
अचार कहाँ हालिदिउँ? अचार यहाँ हालिदिउँ। अचार छ यहाँ, बिहानको मासु पनि छ। सुकुटी हालिदिउँ। हेजल त सुतेको सुतै गरी त हौ। के के खाए अघि? खाए काचा कुचो खाए। ल, पोलेको मासु 3 पिस। आज चाहिँ रिब्स छैन है। यहाँ छ पानी। खोर्सानी दिनुभएको पिरो नभएको। यत्रो खोर्सानी हालेको छु त मैले त।
किन खोर्सानी?
डल्ले काटेर पनि हालेको छु। खानु है मासु। चिसो भएछ। आज यस्तो पिरो हुँदा चाहिँ पिरो नभएको हो। त्यो बाथरुम, उयो बाथरुममा लगेर राख्नु है, त्यहाँ नराख्नु है। मैले निकालेको फेरि त्यहीँ राख्नु भयो। सबै त ढलिरहेछ त्यो सामानहरू। को? हिजो किन हाल्दैको?
नेपाली चाहिँ यो मद्रासी फिल्म चाहिँ अघि केटा नपाएको, अहिले केटीले पाएको हिरो।
यसमा। अन्त छोरीको त हुन्छ नि त्यो बेलामा। पसिनाले त कस्तो भएर नि खरक्क पारेको। बिरालो हेर्नु न उहाँ क्यामेरामा। चटपटे अघि भर्खर खाएर नि। पिरो भाइ।
त्यस्तो उयोमा पनि बेर आएको। मासु भन्दा अचार मिठो भएको होला।
अचार मिठो भएको छ। सेकुवामा खाने अचारै हो नि त यो। के गरेर यत्रो लामो ढ्याउ गरेर। पेपर।
मेरो भित्र घाउ भएको छ कि पोलेर कस्तो डेन्जर पोल्यो क्या। काँक्रा काटेर ल्याउनु ल्याउनु।
काँक्रा खानु त।
कस्तो पोलो नि हौ कति भएर। कस्तो भित्र पासेको छ कि, कस्तो पोलो पोलो। सबै नखानु न।
खाऊ।
कहाँ यत्रो खानु सक्छु, त्यहाँ उहीँ राखेको हुन्छ नि।
भयो त।
त्यो बिरालो हेर्नु न, ढोका अगाडि आइरहेछ। बिरालो यहाँ ढोका अगाडि आइरहेछ।
के त?
मऱ्यो नि आमा पिरो।
अलिकति पिरो
खोर्सानी खानु परेको डल्लै रहेछ त।
सकिनँ खाना।
पिरो छ, यस्तो डेन्जर पिरो छ यहीँ। खोर्सानी ल्याउनु त।
खाएँ, दुई तल्ली खाएँ कि सकिनँ, ठ्याक्कै पिरो भयो। अलिक पिरो खान सकिनँ नि त म पहिला चाहिँ।
अर्कै हाल्छ खोर्सानी यसमा।
कुन खोर्सानी हाल्नु?
ट्रासमा हाल्नु।
बिहान केही खाएको थिइनँ, खानु पर्थ्यो। अलिक सामान हाल्छु ल।
अघि चाउचाउ खायो, अहिले नपार्ने। चाउचाउ खायो अघि?
अलिकति चाउचाउ खाइनँ नि, प्रियाहरू आइहाल्यो अनि खाइनँ।
नगर्नु न।
प्रियाहरू आउने बित्तिकै खाना खाइनँ भने आउँदैन। आफै झगडा गरेर खाने।
के खो पियाहरू आउँदा त मसँग पो सुतिरहेको थियो त।
त्यो खाइसकेको थियो आधी खाइसकेको।
पिरो भएर मासु पोलिन्छ कि, तर यति खानै सकिँदैन। मासु अलिक सानो। दिउँसो बासी भातसँग चाहिँ यस्तो अचार खानुपर्छ क्या, भोक लाग्दाखेरि नि चिसो भातसँग।
हस् त साथीहरू, खाना पनि खाइसकेँ। खाना चाहिँ आज कम्ती कम्ती खाइयो हामीले, किनभने निकै खाइन्थ्यो होला कि, तर 8 बजे हामीले 8 बजेतिर कति धेरै यो प्लेट, यस्तो प्लेटको एक एक प्लेट चटपटी खाएको, चटपटी खाएर खाइसकेर अनि घरमा आउने बित्तिकै मासु पोल्न थालेको, पानी भरेर आएर। त्यही भएर चाहिँ धेर खान सकिएन। मासु यहाँ यति छ, अझै भित्र एक बल छ, अब त्यो चाहिँ भोलि खाइन्छ होइन, कागती हाल्नु पर्यो, भोलि खाइन्छ। म भित्र सब पोल्नु भाइ, यहाँ छ अचार। अब भोलि सब्जी मात्रै पकाइन्छ अनि यही खाइन्छ मासु। हस् त, thank you so much for watching my video. हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै सबैजनालाई बाई।